ओके, आज शुक्रबार 5 बजेको कान्तिपुर डायरी सकिसकेको छ र हरेक शुक्रबार यही समयमा अर्थात् 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म कार्यक्रम फनाटिक फ्राइडे सुन्न सक्नुहुन्छ र फनाटिक फ्राइडेमा हामी रेगुलर होस्ट होइन, रेगुलरै आउँछ नि त, रेगुलर होस्ट
रेगुलरै भन्नु पर्यो नि, किनभने एभ्री फ्राइडे आइसकेपछि त हामी रेगुलर होस्टै हो। तिमी कहिलेकाहीँ चाहिँ इरेगुलर हुन्छौ, त्यो आफ्नै ठाउँमा छ।
तर रेगुलर चाहिँ फर्मेट चाहिँ आज ब्रेक भएको छ फेरि।
एक्ज्याक्टली, हुन त हामीलाई पहिलादेखि नै शङ्कास्पद तरिकाले हामी भनिरहेको थियौँ, तपाईँले फिगर आउट पनि गर्नुहुन्थ्यो होला कहिलेकाहीँ, होइन हुन्छ नि महिनाको अन्तिम शुक्रबार नहुने त होइन, हामीले भेट्न त नपाउने होइन भन्ने खालको केही शङ्का थियो भनेदेखि यस you're right. हामीले चाहिँ आज एउटा स्पेसल भेन्यूमा गएर तपाईँको मनपर्ने हाम्रो celebrity of the month Nishchal Basnet साथसाथै यो दुई रुपियाँ चलचित्रको कलाकारहरूसँग भेट्न पाउनुहुन्छ, जुन हामीले भन्दै आइरहेका थियौँ विगत केही हप्तादेखि। आज त्यो मेलो मिलाउनको लागि असमर्थ छौँ।
किनभने दुई रुपियाँ चलचित्र एकदम दर्शकलाई मन पराइदिनु भयो अरे होइन, तिमीले त हेऱ्यौ होइन, मैले पनि हेरेँ, एकदमै मन पऱ्यो, एकदम राम्रो लाग्यो।
मैले पनि हेरेँ, हामीलाई मन पर्यो।
कतिपय दर्शकले चाहिँ मन परेन पनि भन्नुभयो, कतिलाई मन पऱ्यो भन्नुभयो र आफ्नो आफ्नो यो इच्छाको कुरा, आफ्नो चोइस हो होइन। आफू कुन चलचित्र कसलाई मनपर्छ कसैलाई मन पर्दैन, सबैलाई चलचित्र मनपर्छ मन पर्नुपर्छ भन्ने छैन, एकै खालको चलचित्रहरू। र दुई रुपियाँ चलचित्र सफल भएपछि उहाँहरू चाहिँ उन्मादमा चाहिँ अहिले देश दौडामा हुनुहुन्छ होला।
र हिजो मात्रै उहाँको अपडेट हेर्दाखेरि पोखरा हुनुहुन्थ्यो। अब पोखराबाट अब अन्त कतै यो नेपालभरि नै घुमिराख्नु भएको छ होला सायद।
र उहाँहरूले इन्फर्म गर्नुभएको थियो होइन, महेशजी हामी यसरी अचानक हामी चाहिँ बाहिर आउनु पर्यो, अब बाहिर जानु पनि पर्छ किनभने अब हरेक दर्शक श्रोताहरूलाई, हरेक ठाउँको दर्शक श्रोतालाई चिताउनी बुझाउनु पर्यो, आउने प्रोजेक्टको लागि ठाउँ पनि त राख्नु पर्यो नि होइन। अनि त्यही भएर उहाँहरू बाहिर हुनुहुन्थ्यो र मिल्छ भने केही व्यवस्था गर्नुहोस् भन्नुभएको थियो। हामी केही व्यवस्था गर्छौँ गर्दैनौँ त्यो चाहिँ अब अर्को हप्ता थाहा हुन्छ।
अवश्य पनि। हुन त एक महिनाभरि नै हामीले उहाँलाई फिचर गऱ्यौँ होइन, र दुई रुपियाँ चलचित्रको गीतहरू पनि हामीले बजाइरहेका छौँ, आज पनि बजाइरहेका छौँ। अवश्य पनि मनोरञ्जन लिन सक्नुहुन्छ। र दुई रुपियाँ चलचित्रको बारेमा धेरै थोरै कुराहरू हामी गर्नेछौँ। कस्तो रह्यो हाम्रो एक्सपिरियन्स, हामीले चलचित्र हेर्दाखेरि कसको कलाकारिता चाहिँ मन पर्यो, कसको अभिनय मन पर्यो भन्ने कुरा पनि हामी व्यक्तिगत हिसाबले चाहिँ तपाईँलाई फिडब्याक दिउँला। तर अहिले भने हामी गीत राख्न चाहन्छौँ, गीत पछाडि सानो कमर्सियल ब्रेक। ओके, कार्यक्रममा स्वागत छ। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे, हामी दुवैजनाको साथमा उपस्थितिमा एक्ज्याक्टली।
उपस्थितिमा
र आज यो महिनाको अन्तिम शुक्रबार तपाईँले सोचिराख्नु भएको थियो होला, अब जो जसले चाहिँ इच्छुक हुनुहुन्थ्यो, जो जसले हामीलाई मेसेजेस गर्नुभयो, जो जसले हामीलाई कल गर्नुभएको थियो, ल हामीलाई कल गर्ला है भनेर चाहिँ यहाँ हिजोको दिनमा कुरेर बसिराख्नु भएको थियो भने we are very sorry, कारणवश र हाम्रो कलाकार उपलब्ध नभएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम आज गर्न सकेनौँ, क्यान्सलै गर्नु पर्यो भन्नु पर्यो।
गर्न सकेनौँ
सो तपाईँहरूलाई के भन्न सक्छौँ हामीले, के तपाईँलाई बाचा दिन सक्छौँ भनेदेखि यसपालिको साथीहरू जो जो आउन पाउनु भएन नि, आगामी महिनामा हामी बोलाउन सक्छौँ नि उहाँहरूलाई। यदि त्यो महिनाको कलाकारलाई चाहिँ भेट्न म इच्छुक हुनुहुन्छ भनेदेखि
अवश्य पनि। र आउने महिना पनि एकदमै चर्चित कलाकारहरू नै आउने प्रयासमा हुनुहुन्छ र अहिले को भनेर चाहिँ भनि नहालौँ। र त्यति बेला ठ्याक्कै दसैँ पनि सकिएको हुन्छ, तिहार पनि आउन लागेको हुन्छ है, बहुत रमाइलो हुन्छ।
त्यो फेरि हाम्रो त्यो पनि हो, र साथमा फेरि हाम्रो श्रोताहरूको टाइम नमिल्ने हो कि भन्ने पनि हुन्छ फेरि चाडपर्व भयो भने।
फ्री टाइम, तर दसैँ सकिएको हुन्छ त्यो अलिक फ्री नै होला कि भन्ने हुन्छ। पहिला पहिले चाहिँ अब कस्तो हुन्थ्यो भने भ्याली बाहिर जति पनि जानुहुन्थ्यो होइन यात्रुहरू, दसैँ तिहार मनाएर मात्रै आउनुहुन्थ्यो। तर आजकल चाहिँ अब मान्छे व्यस्तता बढेछ क्या मान्छेको। पहिले पहिले काठमाडौँमा चाहिँ तिहार पछाडि मात्रै भिडभाड हुन्थ्यो भने अहिले दसैँको टिकाको भोलि पर्सिपल्टदेखि एकदम भिडभाड हुन्छ होइन दिपकजी? अनि त्यही भएर आउनुहुन्छ होला भन्ने चाहिँ हाम्रो आशा हो।
कहिले कलाकार नआउने, कहिले श्रोता नआउने भन्ने कुरा चाहिँ नहोला सायद आगामी महिनामा। सो कार्यक्रममा रेगुलरली हामी आइरहेका छौँ, त्यो चाहिँ खुसीको कुरा हो।
हो
र हामी हुन्छ नि दसैँ तिहार पर्व केही भन्दैनौँ, हामी तपाईँको खुसी चाहन्छौँ, त्यही हो मेन कुरा।
अवश्य पनि। र अब रेडियो कान्तिपुरले चाहिँ यो वर्ष पनि चङ्गा सेट कार्यक्रम आयोजना गर्दैछ, तर हरेक वर्ष प्रायः जसो चाहिँ रेडियो कान्तिपुरकै कौशीबाट हुने गर्थ्यो। यसपालि चाहिँ अलिक टाढाबाट हुन्छ, त भ्याली चाहिँ भ्यालीभित्रै चन्द्रागिरी हिल्सबाट। त्यो तपाईँले प्रोमो सुनिरहनु भएको छ होला।
अवश्य पनि तपाईँले लाइभ चन्द्रागिरी हिल्सबाट हामीलाई सुन्न सक्नुहुन्छ र त्यति बेला अब चङ्गा चेट प्रतियोगिता जस्तो टाइपको हुन्छ कि हुँदैन थाहा छैन। प्रतियोगिता भन्नाले चाहिँ त्यस्तो प्रतियोगिता त होइन, तर तपाईँको कौशीमा र हाम्रो कौशीको माथि गएर चङ्गा उडाउने कार्यक्रम हुन्थ्यो, तर त्यहाँ चाहिँ कसरी गरिन्छ भन्ने कुरा अब त्यही दिन मात्रै थाहा हुन्छ।
अलिक डिफ्रेन्ट गर्ने ट्राई चाहिँ हामीले गरिरहेछौँ, कोसिस गरिरहेछौँ। अब कतिको फरक हुन्छ हुँदैन त्यो चाहिँ अब त्यो दिन नै थाहा हुन्छ होइन।
अवश्य पनि। सो कार्यक्रममा अब भने गीतको पालो र गीत पश्चात सानो कमर्सियल ब्रेक, कार्यक्रम सुन्दै गर्नुहोला।
ओके, फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र हामी स्टुडियोबाट बोलिरहेका छौँ आज। नर्मली होइन, प्रोग्रामको रूपरेखा अनुसार चाहिँ हामी आज बाहिरबाट बोल्नुपर्ने हो। बाहिर भन्नाले स्टुडियो बाहिरबाट, कुनै एउटा स्पेसल भेन्यूबाट, सेलिब्रिटी अफ the month अनि तपाईँको साथमा। तर हामी अहिले स्टुडियोमा छौँ र दुई रुपियाँका कलाकारहरू यो महिनाको लागि हामीसँग हुनुहुन्थ्यो, रहनुहुन्थ्यो तपाईँको निम्ति भनेर। तर किन आज कार्यक्रम हुन सकेन भन्ने विषयमा त हामीले जानकारी गराइसकेका छौँ। अब चलचित्र दुई रुपियाँ तपाईँले हेर्नुभयो होला, हामीले नै हेऱ्यौँ भनेर अघि सुरुवातै भन्यौँ, तर स्मिताले नै हेऱ्यौँ, मैले पनि हेरेँ, तर अलग अलग टाइममा। तिमीलाई कस्तो लाग्यो चलचित्र दुई रुपियाँ?
मलाई एकदमै राम्रो लाग्यो र स्पेसली अब कलाकारहरूको अब निश्चल बस्नेत त फुल फ्लेस्ड हुन्छ नि एक्टिङ यो सिनेमामा देखिनु भएको छ फर the first time. त्यही भएको भएर अलिकति म एक्साइटेड थिएँ कस्तो रहनेछ अभिनय, कस्तो हुनेछ, किनभने एज अ निर्देशक उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। तर यसो हेर्दाखेरि मलाई आशिफ शाहको एक्टिङ चाहिँ मलाई मन पर्यो। तिमीले भनेको जस्तै, तिमीले पहिला पनि भनेको थियो होइन, तर तिमीले भने जस्तो लाग्छ, किनभने धेरै साथीहरूले पनि भन्नुभएको थियो।
हो, मैले भनेको थिएँ। ए अँ
अब त्यो इन्फ्लुएन्स भएको हो कि दिमागमा त्यो देखेरै नै हो, I don't know, तर आशिफ शाहकै मलाई एक्टिङ चाहिँ मन पर्यो।
हो, तर निश्चल बस्नेतको पनि कम छैन, अरू कलाकारको पनि कम छैन। र तपाईँले चलचित्र हेर्न जानुहुन्छ भने कति अब आज एक हप्ता भयो होइन चलचित्र रिलिज भएको, र अब आफ्नो आफ्नो विचार आफ्नो आफ्नो सोचाइको कुरा हो। कतिपय साथीहरूले चाहिँ म्यासेज लिने हिसाबले, सन्देश लिने हिसाबले जानु भएछ र केहीले चलचित्र मन ठिकै ठिकै लाग्यो भन्नुभयो। तर चलचित्र सन्देश लिने भन्दा पनि 300, 150, 200, 400 कति खर्च गरेर जानुहुन्छ होइन। यो फुर्सदको टाइम निकालेर गएपछि भरपुर मनोरञ्जन हिसाबले लिने जाने हो नि त होइन। त्यसको लागि चाहिँ चलचित्र ठिक छ, प्रचार गरेको चाहिँ होइन। फेरि
अवश्य पनि हाम्रो आफ्नो पर्सनल एक्सपिरियन्सको कारणले चाहिँ हामीले तपाईँलाई भनिराखेको कुरा हामीले व्यक्त गरिरहेका छौँ।
विचार
एक्चुअली भन्ने हो भने यो चलचित्र हेर्दाखेरि मलाई बोर भएन, त्यो चाहिँ हो फ्याक्ट कुरा।
हो, रमाइलो।
र यदि तपाईँ रमाइलो फिल गर्नुहुन्न, तपाईँको यो ड्युरेसन जति नै अब टाइम अवधिमा तपाईँले चलचित्र हेर्दाखेरि ओहो अल्छी लाग्यो जस्तो फिल गर्नुभयो भने त्यो चलचित्र राम्रो बनेको छैन भन्ने चाहिँ हुन्छ। तर यो चलचित्र मैले हेर्दाखेरि मैले चाहिँ बोर फिल गरिनँ।
र चाहिँ यो अब हलबाट निस्किँदाखेरि अनेक खालका नानाभाती कुराहरू होइन कि चलचित्रमा तपाईँ 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा कति बस्नुहुन्छ होइन चलचित्रको समय अवधिभर, त्यतिन्जेलसम्म चाहिँ मजा आउँछ भन्ने चाहिँ हाम्रो भनाइ हो। र आसिफजी, तपाईँ रेडियो सुन्दै हुनुहुन्छ यदि पोखरामा भने हामीले तपाईँको चलचित्र हेरिसँगै पैसा तिरेर फेरि यो याद गर्नु होला।
उहाँले सित्तैमा हेराउनु पनि त भएको छैन नि, होइन?
छैन,
प्रिमियर सो नै गर्नुभएको छैन नि त।
गर्नुभएको छैन, हामीले त्यही भएर पैसै तिरेर हेरेको है। भन्दै हामी अर्को ब्रेक अथवा गीत के गर्छौँ, अर्को गीततर्फ लाग्छौँ हामी।
राइट, कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। हामी दुईजना छौँ र रेगुलर रूपमा हामी आउने गर्दछौँ। तपाईँलाई हामीले सुरुदेखि नै भनिरहेका छौँ, हाम्रो कलाकार आउनुहुन्छ हुँदैन हामी ग्यारेन्टी लिन सक्दैनौँ, तर हामी चाहिँ आउँछौँ।
हामी चाहिँ आउँछौँ, अझै तिमी चाहिँ धेरै आउँछौ रे होइन, तिम्रो भनाइलाई आधार मान्ने हो भने
रे होइन हो, यो एकदमै हिस्ट्रीले चाहिँ त्यो कुराहरू देखाउँछ नि त होइन, सो प्रुफको हिसाबमा। सो एकदमै रमाइलो भयो। अब कुराकानी पनि हामीले गऱ्यौँ, दुई रुपियाँ चलचित्रको बारेमा कुरा गऱ्यौँ। दुई रुपियाँ चलचित्र एकदमै हुन्छ नि तपाईँले पैसा वसुल टाइप चलचित्र हो। अवश्य पनि तपाईँले लगानी गर्नुभएको छ चलचित्र भनेदेखि तपाईँले रिग्रेट गर्नु पर्दैन, ला बेकारमा यस्तो चलचित्रलाई मैले खर्च गरेँ भन्ने खालको तपाईँले फिल गर्नु पर्दैन। यो हामीले चाहिँ पर्सनली तपाईँलाई रेकमेन्ड गर्छौँ।
भनेको हो। र हामीले सबै चलचित्रहरू राम्रोसँग चलेको देख्न पाऊँ, हेर्न पाऊँ होइन, र सबै चलचित्रहरू कस्तो राम्रो बनेको नेपाली चलचित्रहरू भन्ने मौका होस्। एउटा मात्रै चलचित्र हेर्नुहोस् भन्ने होइन कि हरेकपल्ट चलचित्रहरू राम्रो ओहो कस्तो राम्रो बनेको, यो चलचित्र पनि राम्रो बनेछ, यो पनि राम्रो लाग्यो, यो पनि राम्रो लाग्यो, सबै भन्ने मौका चाहिँ आओस्। नेपाली चलचित्र चाहिँ क्षेत्रको लागि यो एकदमै सुखद खबर हुन्छ होइन।
र अर्को कुरा चाहिँ अवश्य पनि अर्को कुरा मैले निश्चल बस्नेतको अभिनय मलाई त्यति राम्रो लागेन भन्न खोजेको चाहिँ होइन, मलाई टोटली मन परेन भन्न खोजेको होइन। अब राम्रो जति एभ्री टाइम राम्रो भन्न पनि भएन नि त होइन, खालि दुईजनाले त राम्रो मात्रै भन्छ, यो चलचित्रको बारेमा त भनेको भएर चाहिँ मैले अलिकति हुन्छ नि खोट मात्रै लगाइदिया हो। तर
भन न।
होइन, तपाईँले चाहिँ अब म स्मिताले यो भन्यो ल भनेर फेरि त्यही मेरै माइन्डमा तपाईँले चलचित्र हेर्नुभयो भने त्यो फेरि राम्रो हुँदैन होइन, हेर्नुपर्छ।
हो, आफ्नो आँखाबाट हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ।
स्मिताको आँखाबाट चाहिँ नहेर्नु होला।
तिम्रो आँखा तिमीसँग चाहिँ कहाँबाट हेर्छ त नि, कसले हेर्छ तिम्रो आँखाबाट होइन। र यति भन्दै कार्यक्रमबाट आजको लागि हामी बिदा चाहन्छौँ। अर्को हप्ता हामी नयाँ सेलिब्रेटी अफ the मन्थको रूपमा कोही कलाकारलाई ल्याउनेछौँ। र हाम्रो दिपकजीलाई धन्यवाद टेक्निकली सपोर्टको लागि, उहाँले हामीलाई एकदम सहयोग गर्नुभयो, रेडियो सुनिदिनु भयो कार्यक्रम, तपाईँलाई पनि धन्यवाद। र कहिलेकाहीँ यस्तै हुन्छ, पहिले पहिले एक दुईवटा कार्यक्रममा पनि स्पेसल विशेष कारणवश हामीले कार्यक्रमहरू कहिलेकाहीँ गर्न सकेका हुँदैनौँ र यही क्रम आज धेरै पछि दोहोरिएको छ, भर्खरै होइन, धेरै पछि दोहोरिएको लगभग।
2 वर्षपछि लगभग। सो यति भन्दै आगामी हप्तासम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।